दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। एकै दिन 1359 जनामा कोरोना संक्रमण पुष्टि, 1354 जना डिस्चार्ज। पछिल्लो 24 घण्टामा 1359 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,638 नमुना परीक्षण गर्दा 464 महिला र 895 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 46,246 पुगेको छ। उनीहरूमध्ये 271 जनाको मृत्यु भएको छ भने 25,561 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1354 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरमा 18,404 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,942 जना संस्थागत र बाँकी होम आइसोलेसनमा छन्। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। चितवनमा पनि प्लाज्मा थेरापीबाट उपचार सुरु। चितवनमा कोरोना संक्रमित बिरामीको प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको छ। भरतपुर स्थित चितवन मेडिकल कलेजले मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 की 52 वर्षीय कोरोना संक्रमित महिलामा प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरेको हो। सास फेर्न गाह्रो हुने र छाती दुख्ने समस्या भएपछि ती महिला भदौ 11 गते चितवन मेडिकल कलेजमा उपचारका लागि आएकी थिइन्। आइसियुमा उपचाररत महिलामा भदौ 12 गते कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। रगत समूह बी पोजिटिभ रहेकी ती महिलाका लागि कोरोना संक्रमित भएर निको भएका सोही रगत समूहका व्यक्तिले रक्त सञ्चार केन्द्र भरतपुरमा रगत दिएका थिए। चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर हरिचन्द्र नेउपानेले दिएको जानकारी अनुसार डाक्टर शीतल अधिकारी र डाक्टर दयाराम लम्सालको टिमले संक्रमित महिलामा प्लाज्मा थेरापीबाट उपचार सुरु गरेको हो। कलेजका निर्देशक डाक्टर दयाराम लम्सालका अनुसार आइसियुमा भेन्टिलेटरको सहायतामा रहेका सिकिस्त संक्रमितलाई प्लाज्मा थेरापी विधिबाट उपचार गर्दा नतिजा सुखद आउने विश्वास लिएको बताएका छन्। डाक्टर लम्सालले भने, चितवनमा पहिलो पटक हामीले प्लाज्मा थेरापीबाट उपचार सुरु गरेका छौँ, सकारात्मक नतिजा आउने विश्वास लिएका छौँ, उनले भने। कलेजको आइसियुमा अहिले पनि 11 जना संक्रमित छन्। उनीहरूको अवस्था जटिल रहेको डाक्टर लम्सालले जानकारी दिए। उनले दाताहरू पाए प्लाज्मा थेरापीबाट उपचार गरिने बताएका छन्। यसैगरी अर्को खबर रहेको छ, असोज 1 देखि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्न व्यवसायी अनिच्छुक। आगामी असोज 1 देखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्न भनिए पनि व्यवसायी भने आश्वस्त हुन सकेका छैनन्। स्पष्ट निर्णय नभएको भन्दै व्यवसायीले सञ्चालनमा अनिच्छा देखाएका हुन्। कोभिड-19 संक्रमित दैनिक बढ्दै गएकाले यसै भन्न नसकिने अवस्था नरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। यातायात व्यवस्था विभागले पनि कोरोना प्रभावको हालको अवस्था हेर्दा सञ्चालन हुन सक्छ नै भन्न नसकिने जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ, निजी विद्यालयले वैकल्पिक सिकाइ बापत शुल्क लिन पाउने। निजी विद्यालयले वैकल्पिक सिकाइ बापत शुल्क लिन पाउने भएका छन्। स्थायी तहको अनुमतिमा निजी विद्यालयले वैकल्पिक सिकाइ बापत शुल्क लिन पाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताएका हुन्। मन्त्री पोखरेलले आज भर्चुअल रूपमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वैकल्पिक प्रणालीलाई शैक्षिक सत्रको मान्यता दिई पाठ्यक्रम समायोजनाका लागि विश्वविद्यालय र सम्बन्धित निकायले काम गरिरहेको र स्थायी तहले सिकाइको अनुगमन गरी प्रभावकारिता कायम गर्नुपर्नेमा जोड दिए। उनले गत जेठ 18 मा जारी गरिएको वैकल्पिक प्रणालीको सिकाइ सहजीकरण निर्देशिका 2077 संशोधन गरी शैक्षिक सत्रका मान्यता र विद्यार्थी अभिलेखीकरण तथा तथ्याङ्क सङ्कलनको प्रक्रिया सुरु हुने जानकारी दिए। मन्त्री पोखरेलले भने, हतार हतार शैक्षिक संस्था खोल्ने निर्णय गरेर संक्रमण थप फैलिएमा नेपालले त्यसलाई धान्न सक्दैन। कतिपय विश्वका अन्य मुलुकको उदाहरणले पनि हामीलाई त्यही सिकाइरहेको छ। त्यसैले अहिले वैकल्पिक विधिको शिक्षाको विकल्प छैन।
घरमै बसेर इन्टरनेट, रेडियो, टेलिभिजन, शिक्षकसँग टेलिफोन सम्पर्कका माध्यमबाट र सूचना तथा प्रविधिको पहुँच नभएका शिक्षकले भौतिक दूरी कायम गरी सिकाइ प्रक्रियामा अमूल्य योगदान दिनुपर्ने बताए। उनले आजको मन्त्री परिषदको बैठकमा यसबारे छलफल भएको तथा सूचना र सञ्चारको पहुँच भएका र नभएका विद्यार्थीको सिकाइ निरन्तरताका लागि कार्ययोजना ल्याउने निर्देशन दिनुभएको पनि जानकारी दिए। यसैगरी यो वर्ष पाठ्यक्रमका सबै विषय पढाइ हुँदैनन् शिक्षा मन्त्री। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नोभेल कोरोना भाइरसले गर्दा यो वर्षको पाठ्यक्रम खुम्चाइएको बताएका छन्। शैक्षिक सत्र 4.5 महिना बितिसकेकाले पाठ्यक्रममा अत्यावश्यक बाहेकका विषयवस्तु पढ्न नपर्ने उनले शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा जानकारी दिए। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्यढाँचा जारी गरिनेछ। मन्त्री पोखरेलले भने, यही भाद्र महिनाभित्र हामी संश्लेषित पाठ्यक्रम विद्यालयहरूलाई उपलब्ध गराउनेछौँ। शैक्षिक क्यालेन्डर अनुसार 190 दिन वा 1024 घण्टा पढाइ हुनुपर्दछ। पाठ्यक्रम घटाएपछि भने यो मापदण्ड लागू हुँदैन। अत्यावश्यक कुरा मात्रै राखेर पाठ्यक्रम बनाउन विषयगत टोलीहरूले कार्य प्रारम्भ गरिसकेको पनि उनले जानकारी दिए। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री खतिवड़ाले दिए राजीनामा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पदबाट राजीनामा गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका हुन्। त्यसअगाडि उनी अर्थ मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी भएका थिए। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वित्तीय सङ्घीयता कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा आफूले जिम्मेवारी सम्हालेको भन्दै जग बसाल्न सफल भएको प्रतिक्रिया दिएका छन्। वित्तीय सङ्घीयतामा शून्यबाट अगाडि बढेको र आधार बनाउनु पर्ने समय भएकाले बढी नै चुनौती रहेको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। अर्को खबर रहेको छ, 1 अर्ब लगानीमा नेपालमै सुरु भयो मोटरसाइकल उत्पादन। 1 अर्ब लगानीमा शङ्कर ग्रुपले नेपालमै मोटरसाइकल, स्कुटर र 3 पाङ्ग्रे सवारी साधन एसेम्बल प्लान्ट सुरु गरेको छ। विगतमा शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा मोटर्सले टिभीएसका 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधन बिक्री गर्दै आइरहेकामा यही महिनाबाट नेपालमै एसेम्बल गर्न थालेको हो। कम्पनीको सिमरास्थित प्लान्टबाट करिब 15 दिनदेखि एसेम्बल सुरु भएको जगदम्बा मोटर्समा उपाध्यक्ष दीपक अग्रवालले जानकारी दिए। अग्रवालका अनुसार प्लान्टमा टिभीएसको सबै रेन्जमा मोटरसाइकल, स्कुटर र 3 पाङ्ग्रे सवारी साधन उत्पादन गर्न सकिने भए पनि पहिलो चरणमा आपेट 160 मात्र उत्पादन गरिएको छ। हामी ट्रायल पिरियडमै छौँ। अहिले 160 एसेम्बल भइरहेको छ। पहिलो लटमा यो मोडलका 300 मोटरसाइकल एसेम्बल गर्छौँ र बिस्तारै सबै रेन्जका सवारी साधन उत्पादन गर्दै जान्छौँ, उनले जानकारी दिए। यो प्लान्टबाट वार्षिक 1 लाख 2 पाङ्ग्रे र 15,000 3 पाङ्ग्रे सवारी साधन उत्पादन गर्न सक्ने क्षमता रहेको अग्रवालले जानकारी दिए।